नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई कृपाश्री भ्लगमा। आउनुहोस्, एकछिन बसौँ र भिडियोलाई पुरा हेरेर साथ दिनुहोस् र मात्र जानुहोस् है साथीहरू। आज चाहिँ सर र यो रोडमा हिँड्नु पनि आनन्द लागिरहेको छ। ल हेर्नुहोस् त, यति आनन्द छ रोडमा हिँड्दा साथीहरू। मौसम पनि आज खुलेको छ, गर्मी पनि छ। मधेस साइडमा गर्मी त हुने नै भयो, तर त्यति धेरै गर्मी चाहिँ छैन है साथीहरू, किनकि हिजो अस्ति दुई तिन दिन अगाडिदेखि पानी परेको अवस्थाले गर्दा मौसम शीतलै छ, हावा चलिरहेको छ। आज चाहिँ भने म आउटसाइडतिर यसो हावा खानुलाई निस्केको छु साथीहरू। हजुरहरूलाई म घुमेको ठाउँहरूको दृश्यहरू देखाउन गइरहेको छु, हेर्नु होला है साथीहरू। अब यता चाहिँ यो एसियन हाइवे रोड बनिरहेको अवस्था छ। त्यसले गर्दा रोडको अलिकति खराबी पनि छ र पनि हामी यस्तै रोडमा नि हिँडिरहेका छौँ। धुलो उडिरहेको छ। ल है साथीहरू, अगाडि चाहिँ मेरो मिसेस र कान्छा छोरा हिँड्दैछ, म पछि पछि छु। यस्तो धुलो उड्छ कि रोडमा चाहिँ। यो एसियन हाइवे रोड बन्दै गरेको कारणले गर्दा रोड चाहिँ एकदमै खराब छ क्या यतातिर। त्यो छ। अब भन्ने बल्ल हाइवे छोडेर भित्र साइड पस्यो। यो चाहिँ हामी गइरहेको ठाउँ चाहिँ त्रिवेणी रिसोर्टतिर हामी गइरहेका छौँ। त्रिवेणी रिसोर्ट जाने बाटो यतातिर पुरा खेतीहरू रहेछ, खेतहरू रोप्दै अवस्था रहेछ। अब यहाँदेखि त्रिवेणी रिसोर्ट पुगेपछि नि मैले त्यहाँको दृश्यहरू हजुरहरू सम्पूर्णलाई देखाउने छु, हेरेर बस्नुहोला है त। त्रिवेणी रिसोर्ट घुमघाम कार्यक्रम के चाहिँ रहेछ त्यहाँ त्रिवेणी रिसोर्टमा? अन्डरग्राउन्ड त्यो चाहिँ यस्तो रहेछ। अच्छा, यहाँ चाहिँ बोर्डिङ गर्नुपर्ने हो।
चल्दैन त अरे।
खोइ त यता केही छैन त अन्त। खोइ।
त्रिवेणी रिसोर्ट केही छैन त खोइ, यस्तै न। ल हेर्नु त, ल ए साथीहरू, त्रिवेणी रिसोर्ट आएको सुनसान छ। यसो भित्र पस्दा निकै रमाइलो जस्तो लाग्यो, तर छैन, भर्खर बन्दै गरेको अवस्था रहेछ। बोर्डिङको केही छैन रहेछ, भर्खर बन्दै गरेको अवस्था। ल यस्तो रहेछ त्रिवेणी रिसोर्ट। पानी सुकिसकेको रहेछ, भर्खर बन्दै गरेको अवस्था रहेछ। ल गाइज, सुनसानको रिसोर्ट देखाउने गरेको छ, हेर्नु होला, इन्जोय गर्नु होला तपाईँहरूले पनि। भर्खरै बन्दै गरेको मतलब यो रिपेयर हुँदै गरेको रहेछ, यस्तो रहेछ। त्रिवेणी रिसोर्ट भनेर चाहिँ आइयो, तर सुनसान रहेछ अहिले, बन्दै गरेको गर्दाखेरि मान्छे छैन रहेछ त्यति घुम्ने पब्लिकहरू। ल है साथीहरू, आज घुम्न आएको मोरङ के अरे त्रिवेणी रिसोर्टमा सुन्दर हरिएछ। ल म तपाईँहरूलाई अब यहाँको भ्यूहरू देखाउँछु, हेर्नु होला है। फ्यामिली परिवारसँग घुम्न आएको। यहाँनिर मेरो जेन्टलम्यान छोरा छ है,
नमस्ते। हजुर हजुर।
सानो छोरा, दिदी आमाहरू हुनुहुन्छ। ल अहिले चाहिँ रिसोर्ट मेन्टेनेन्सको कारणले चलेको छैन सर, त्यसले सुनसान जग्गा रहेछ, सुनसानै रिसोर्ट मेन्टेनेन्स भएको कारणले गर्दा। ल मेरो क्युट भँदै नि। ल हेलो हाई नमस्ते गाइज भन्नुहोस्, हाई गाइज भन्नु त,
Hi guys.
Hello guys भन्नुहोस्, के छ खबर भन्नु न। हेलो गाइज के छ खबर भन्नुहोस् त। ल ल है आउनु आउनु ल छिटो आउनु न। ल हेर्नु त, आमा क्या क्युट छ नि है भदै नि। हेलो गाइज नमस्ते, के छ तपाईँहरूको हालखबर भन्नु न। ल ल सेवा सेवा गाइज भन्नुहोस्।
Yeah guys.
Hello के छ तपाईँहरूको खबर भन्नु त, भन्नु न। ल के छ खबर तपाईँहरूको भन्नु त।
कसो तपाईँको खबर?
मेरो क्युट भँदै नि ल।
भए पनि साथीहरू यहाँको सुन्दर दृश्यहरू हेर्नुहोला। राम्रो चाहिँ राम्रो बनिएको रहेछ, राम्रो रहेछ। तर अहिले मेन्टेनेन्सको कारणले गर्दा रिसोर्ट नचलेको अवस्था, गर्मी पनि धेरै। आज यो रिसोर्टमा आउन धेरै चाहिँ हामीले मिहिनेत गर्नुपर्छ थाहा नभएर। ल एक्जिट बाहर यहाँदेखि चाहिँ बाहिर जाने हुँदैछ रहेछ। एकदम राम्रो रहेछ है साथीहरू, मेन्टेनेन्स चल्दै रहेछ। त्यसले गर्दाखेरि पुरानो चाहिँ पुरानो रिसोर्ट रहेछ यो, मलाई थाहा पनि थिएन। आज परिवारले जाउँ राम्रो छ अरे भनेर सुनेर आएको, तर अहिले चाहिँ यो मेन्टेनेन्सको कारणले चाहिँ नचलेको रहेछ। ल यहाँको दृश्य हेर्नु साथीहरू, यस्तै छ गाइज। ल अम्बकहरू यहाँ रिसोर्टकोमा पार्कमा अम्बकहरू पनि पाक्न पाक्न लागेको रहेछ, मजाले फलेको छ अम्बकहरू। अम्बक आँपहरू पुरै रहेछ। ल आज चाहिँ केही समय अलिकति टाइम निकालेर परिवारसँग घुम्न नि जाउँ भन्ने एउटा सल्लाह भएर घुम्न आएको थियौँ। तर हामी चाहिँ एकदम ठन्डा ठन्डा हावा खानु जाने हिल साइडमा भेटा साइड भनेर सोचेको थियौँ। हाम्रो सल्लाह त्यही थियो, तर मौसम खराबको कारणले गर्दाखेरि भेडा साइडमा चाहिँ पानी परिरहेको, बादल लागिरहेको अवस्था, त्यहाँ गएपछि केही देख्न नपाइने भएको कारणले गर्दाखेरि हामी चाहिँ यता यो दुलारी, मोरङ दुलारी इटहरी नजिकै पर्ने रहेछ, सुन्दर रहेछ। म त्रिवेणी रिसोर्ट छ अरे त्यहाँ जाउँ भनेर आएको थियौँ, तर यो चाहिँ अहिले मेन्टेनेन्स कारणले चलेको छैन रहेछ। र पनि हामी चाहिँ कस्तो रहेछ त हेरौँ भनेर आएको थियौँ। ल मखमली फुल फुलेछ मजाले। आहा, कति चाँडो फुलेको यो मखमली फुल अन्त। हेर्नु त साथीहरू, मखमली फुल त्यो फुलिसकेको छ। यो चाहिँ के हो, बारहरू हो कि के हो थाहा भएन, पुरै बन्द छ। यता चाहिँ अब यो मेन्टेनेन्सको कारणले गर्दा हो या के हो, पुरै यता चाहिँ अलिअलि घाँसहरू पलाइसकेको रहेछ। मेन्टेनेन्स गर्ने, गोडमेल गर्ने केही मान्छेहरू त्यहाँ पर त्यो देखेको थिएँ मैले। तर दुई चारजनाले यत्रो एरियालाई सरसफाइ गर्नु पनि निकै गाह्रो पर्छ। ल है गाइज, यस्तै छ है आजको मेरो घुमफिर चाहिँ। एकदम रमाइलो गरौँ भनेर निस्क्यो घरबाट, तर भने जस्तो सोचे जस्तो चाहिँ भएन।